मलाई देखा मभन्दा राम्रो हो त्यो।
कति राम्रो। एउटाले यहाँले चाहिँ कपाल हाल्नुभएको टक्ले हुनुहुन्थ्यो।
यस्तो भिडियो बनाउनु
साथीहरू हामी चाहिँ उपर धनगढी जाँदैछौँ सबैजना रमाइलो गर्दै।
ल त्यही भएर निस्किनु अब।
अब उयो अरू को को जाने को र
ऊ त उहाँ टाढी
हामी चाहिँ अब जान्छौँ होइन।
टाढीबाट निस्केर चाहिँ भोलि
स्कुटर सेम सेम छ हामी दुईजनाको चाहिँ, त्यो चाहिँ अलिक
गाडी
के भन्छ
अगाडि रहेछ।
टाढीतिर जाने हो र?
होइन, आरुन चाहिँ टाढीबाट निस्किन्छ कि सिधै पताउँछ।
हामी त ऊ त्यहाँबाट जाने होइन, जुट पानी यसरी त तँलाई आउँदैन, तँलाई थुतुन देखा त्यस्तो वाला आउँदैन तँलाई।
हामी त्यहाँबाट जाने। कति रक्षा
ओए मैले भ्लग बनाउनु पऱ्यो नि, स्कुटर कसले चलाउँछ?
तैँले
चलाउन मेरो बिल बुक नै छैन, लाइसेन्स नै छैन।
अहिले त्यहाँ टक्क लगाएर उभिएर यस्तो फोटो खिच्न स्कुटर राखेर।
यहाँबाट भोजाडी जाऊँ, भोजाडी आउँदाखेरि त्यो छिटो हुन्छ कि।
हामी यसरी फोटो खिच्नु कहिले कहाँ आउँछ नि?
तेरो हिँड्न पहिला झाको होइन
यसरी उभिएर आऊ उभिएर के स्कुटर साइडमा राखेर यस्तो गरेर खिच्नु कहिले त कति बेला हो त?
कति वर्षदेखिको
होला नि भएको छ फोटो खिचिदिँदैन भन्छ, जाँदैन म त छैन।
ए बस बस जान्छु।
9 बजे 3 बजे निस्किँदा
फोटो खिच भन्छ त
आरुलाई फोन गरे हो? आरुलाई।
गरिसक्यो।
ल साथीहरू हामी चाहिँ जान्छौँ यहाँबाट।
अँ गरे
लच्छाहरू बेटा
त्यसपछि अहिले चाहिँ मैले स्कुटर राइड
घरबाट निस्किनु लाग्यो कि
लसुन ल्याए, लसुन ल्याएको छु, लसुन ल्याएको छैन।
गर्नु पऱ्यो, त्यही भएर मैले बाटोमा देखाउन सक्दिनँ होला।
माथि पाइन्छ कि सबै
त्यसपछि यहाँ मेरो स्कुटर चलाउने मान्छे को आउँछ?
ब्रदर आउनुहुन्छ।
आफै चलाउने हो त स्कुटी? लाइसेन्स छैन मेरो त, चलाउँदिनँ त।
त्यहाँ लाइसेन्स पाइँदैन।
बदमपुरसम्म ऊ हो कि आरुनले चलाउँछ अनि आरुनले स्कुटी ल्याउनु अरे कि कस्तो कुरा अरे।
स्कुटी
यहाँको होइन कि बाटो बाटोको फोटो
हिँड न, आउन। साथीहरू हामी चाहिँ अहिले कहाँ अब कहाँ यो जुटपानी आइसक्यौँ।
तिमी चाहिँ हाइवे हामी ठ्याक्कै कहाँनिर छ भन्दाखेरि यो कालिका नगरपालिकाको
कसलाई कुरिरह बाबु तिमी यता बस ल।
काली ओके।
ओके भने नि अलि फेरि।
लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियानमा पुगेका छौँ हामी चाहिँ।
बाबु तिम्रो
म त भोक लाग्छ के
खै
कालिका नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनेर भन्छ।
त्यसमा त अगाडि होला, अझ
वहीँ हो कि कहाँ वहीँ?
ऊ त्यो कालिका नगरपालिका स्वागत गरेको थियो त्यहाँ।
अगाडि होला त्यसो।
त्यही त।
हामी यहाँ आएर अड्किरहेछौँ। कसलाई फेरि हेर न भोक लाग्यो।
कुल वाटर भन्छ कि चिसोलाई के भन्छ? हट होइन, चिसै हो।
अब यहाँ आएर कुरिरहेछौँ। बाबु कसले कुरेको?
आरुनी र सुरज सरलाई।
ए उहाँहरू आउँदै हुनुहुन्छ, त्यही भएर हामी कुरिरहेछौँ। एक दुईवटा मैले टिकटक नै बनाएको छु साथीहरू, मेरो टिकटकमा गएर हेर्नु होला के कस्तो भयो। रमाइलो भइरह। त्यति नै कपाल काटेको फेरि। साथीहरू फाइनली अब म भिडियो बनाउन पाउँछु। दिदीसँग बसिसकेको छु म। आउँदैछन् पछाडिबाट। हामी आइसकेको छौँ उपर धनगढी जानलाई पुलमा।
मजा त आउन त त्यहीँ आएपछि आउने होइन।
तिमीहरू ओपिडी स्टाफले के म फोटो खिच्न बोलायो तिमीहरूले?
हो र? त्यसो नगर न, आफूलाई ठुलोलाई रेस्पेक्ट गर।
फोटो खिच्न ल हेर। मेरो ज्याकेट तँलाई खिच्न यत्तिकै यत्तिकै थाना पाउने गरेर के फोटो भन्छ?
म कति राम्रो
थाना पाउने फोटो खिच्ने भने के भन्छ त्यसलाई?
क्यान्डिड क्यान्डिड के क्यान्डिड।
होइन, थाना पाउने फोटो के क्यान्डिड? क्यान्डिड फोटो खिच्दै नि मेरो।
म त बुझ्दिनँ त्यस्तो।
हेरेको यस्तो हेर्नु म
लाने कोक कसकोमा हो? त्यसो हाल्छ तेरोमा, त्यहाँ अगाडि केही छैन।
हेलो।
फोटो खिचेर निस्किसकेको छौँ हामी माथि जानको लागि। एकदमै टाढो टाढो अब बढ्दै गइरहेछ, ठन्डी ठन्डी। यहाँ भएको मान्छेहरूलाई झन् कतिको जाडो हुन्छ होला यार हाम्रो दिदीलाई हेर। साथीहरू यो हाम्रो ठुलो दिदी पछाडि आउँदै छन्।
हामी चाहिँ आइसक्यौँ अहिले सनसेट हेर्नको लागि। बाबु सनसेट हेर्दैछौ नि यो त्यहाँ, ऊ त्यो सनसेट
के भन्छ यो सनसेट छैन, सनसेट हो।
के खसा
टाउको दुख्यो है बा मेरो त छ्या।
बाबु टाउको दुख्यो, किन टाउको
फोटो खिच्दैन मेरो एक राम्रो।
अच्चकाल धेरै बोलेर दुख्यो त टाउको।
केही बोले होइन, म चुप्पै लाग राक्षस कहीँ कोही धेरै दुख्न पर्ने छ।
सल्लु यहाँ मेरो कपाल निकाल्दै यहाँ काटे कपाल छ।
कस्तो
बा फोटो खिच्दैन मेरो राम्रो खिचेस् कि म सुतु।
कहाँ सुत्नु, कहाँ सुत्छु यहाँ भुइँमा सुत, फोटो खिचिदिन्छु।
यो भिडियो त ज्वाइँले देख्छन् भन्ने होइन।
म कति राम्री छु लाइटै बालेर हेर मायाले।
फोटो खिच्दैन बाबु चस्मा। अब एक धेरै राम्रो चस्मा खिच।
पहिलो हाँसो पहिलो
पक्का म फोटो खिच्दै।
बाटो यस्तो रहेछ साथीहरू, धुलै धुलो।
चाबी लिएर आइनस्?
ल्याउनु भयो होला नि चाबी। कस्तो उल्लु सोचिने यार यिनले त, के हो यिन त,
ऊ हात हल्लाउँदै आयो।
गोजीमा होला नि चाबी। देख्न सक्नुहुन्छ साथीहरू, हामी उपर धनगढीको यहाँ
कस्तो छ के?
ल्याइदिनु भयो त, हातमा छ त
लेखा त ऊ लेखाइन।
के आफ्नो स्कुटरको
हजुर
कति फोन आएको।
हेलो,
हामीलाई लगेनन्, स्कुटरले तान्न पनि सकेनन्, न चलाउन दिए।
गाह्रो भयो जिन्दगी।
स्कुटर
प्रधान गढीको जिन्दगी धेरै गाह्रो रहेछ। हिँड्दा हिँड्दै बाटो पनि के रहेछ बाबु यो फाटेफुटेको के रोड भन्छ, अफ रोड भन्दो रहेछ इङ्ग्लिसमा, नेपालीमा फाटेको बाटो।
यो अहिले अफ रोड भन्छ कि यसलाई, अफ रोड। ओइ तान्यो तान्यो तान्यो, ओइ तान्यो।
यो चिसो रहेछ न तानेपछि त।
हामी चाहिँ हिँड्दैछौँ। अरू चाहिँ माथि गइसक्यो है बाबु।
हाम्रो ब्रदर ऊ त्यहाँ पछाडि हुनुहुन्छ विकास।
रचासँग पठाइदियो हुन्छ त्यो कोक स्टोरमा जाने मान्छेसँग। एकदमै दम बढिसक्यो, दमको औषधि ल्याएको कि नै बा?
छ नेबुलाइजेसन।
ल्याउनु न।
अँ नेबो।
लास्टै गाह्रो भयो यार, दुःख पायो है घुम्न।
धेरैभन्दा पनि धेरै।
लिन आएको होला फेरि। यहाँ हेर न, यहाँ उहीँ तलबाट पिस्तो, त्यहाँ कुर्न सकेनौ।
त्यहाँ माथिबाट हिमाल कस्तो दामी देख्यो यार। त्यहाँ माथिबाट हिमाल सही देख्यो। हाम्रो हिमाल होइन कि त्यो, हाम्रो हिमाल होइन कि अर्को हिमाल खतरा देख्यो।
हेर न हाँसी बत्तिसी देखाएर स्कुटर लिएर।
ल बाबु चस्मा जाडो छ मेरो कपाल। ए दिदी पन्जा ल्याउनु पर्ने रहेछ।
छिटो गरेर सुतिहाल्नुपर्छ।
भोलि त म
साथीहरू एकदमै टाउको दुखिसकेको छ, त्यही पनि हामी फाइनल्ली आइसक्यौँ उपर धनगढी।
कहाँ जाने हो त अब?
आयौँ आयौँ आयौँ। पार्क उता पार्किङ गरौँ, कहाँ गर्ने पार्किङ? यहीँ हो क्या?
ए आज
कहाँ गर्ने हो पार्किङ? पार्किङ कहाँ गर्ने हो? त फाइनल साथीहरू आयौँ अब एकछिनमा।
यो भित्र होइन चिसो होला नि फेरि।
खोइ त ऊ हिमाल हो, वा हिमाल। ओ यार कस्तो राम्रो देखेको यार,
यताबाट देखिन्छ अब।
वाउ कति राम्रो देखेको। साथीहरू हामी जाँदैछौँ उकालो ओह्रालो गर्दै।
प्रधानगढीमा, प्रधान धनगढीमा उपरदान।
के धनगढी रे बाबु? हाम्रो यो ग्याङ हो,
दिदी नाति म पनि
जाँदैछौँ अब जान्छौँ। अनि होमस्टेको लागि निस्किसकेछौँ। अँध्यारो छ बाटो एकदमै।
यिनीहरूलाई छिटो छिटो नभनिदिए त अहिलेसम्म नि पुग्थेन।
तर हामी लामो दिनमा आउनु पर्थ्यो कि।
यो अहिले गएर के गर्ने हो, फोटो खिचाऊ भन्दा हुन्थ्यो।
अँ भोलि बिहान घाम,
ऱ्यापर चाहिँ यहाँ आएर फोटो खिच्न पाउनुहुन्छ।
भोलि बिहान घाम लाग्छ र।
सुध्री भयो बाबा, सुध्रियो। ल हिँड्ने हिँड।
छोड न, मेरो यहाँ भ्लग चलिरह फेरि।
भेट भेट गाह्रो यार। योभन्दा त सिटीमा 24 घन्टा ड्युटी गर्छ अहिले।
साथीहरू एकदमै
चार्जर लेखाएर है आइफोनको।
टाइप सी हो भने त छ, नत्र अरू छैन। हिँड्न हिँड।
यो बिहारीलाई पहाड चढेको कि के भयो?
रोक म अगाडि गएर तान्छु, रोक म अगाडि गएर तान्छु कि।
ढलो ढलो ढलो।
डरले लाग्यो मलाई।
यसको भ्लगले चाहिँ मलाई गर्नु पऱ्यो।
आउन।
युट्युबमा सब्सक्राइब गर है, बेलुका मोबाइल दियो सबैलाई, म सब्सक्राइब गर्छु आफै, तिमीहरूले गर्दैन होला।
म त एक्लै सुत्छु है।
नै दिदी, म पनि
एउटा तिनवटा हात छ अरे।
बाबु अघि मैले तिमीलाई भन्थेँ नि, दिदीले छोडिदियो हामीलाई।
तातो
कति दामी देखेको यार, त्यो राम्रो भ्यू। यही हो, यही हो।
सिलाइचुली जस्तो रुम दिउँ।
सिलाइचुलीमा त म गएकै छैन आजसम्म।
खै कहाँ सिधाइदिनु?
भरतपुर अस्ति गएको थिएँ है सिलाइचुलीमा। को को गएको बाबु? तिमीलाई लगेको थियो कि नै?
क्याम्प फायरवाला कहाँ छ त?
त्यही त।
भात मात्रै भात खाने हो?
तरकारी त सेकुवा हो नि त।
भात मात्रै रे। त्यसलाई झोल कसरी बनाएर खान्छ? अब हामी कुखुरा बनाइ भने बिहान लोकल, अनि त्यसको हल्का ग्रेभी हुन्छ होला नि त।
ग्रेभी त छ त कुखुरा, मैले हेरेँ त्यो काट्छ के लोकल। अँ
ए अनि त्यसपछि त्यो भात मिठो हुन्छ कि भात चाहिँ दुई थाल मात्रै भनौँ के
साथीहरू फाइनल्ली हामी हाम्रो होमस्टे
के भन्छ, हामीले बरु दिउँसी ल्याएर यहीँ पकाउनु पर्ने रहेछ है चामल सामल ल्याएर।
तरकारी पनि पाइन्छ है, त्यही भातसँग तरकारी पनि पाइन्छ।
तरकारी बनाऊँ, यो बनाउँदै गरौँ, भात
भइहाल्छ नि।
सिन्की र भात खाम के कति मिठो हुन्छ।
त के छ र पछि बसाले पनि भइहाल्छ।
पहिला त्यो त भातले मात्रै 200।
खाने चिज खाऊ अनि बस।
सेतो मात्र कहाँ दिन्छ नि, तरकारी त हुन्छ।
होइन, तरकारीहरू नि सागहरू नि दिन्छ नि, साग दाल अचारहरू।
ए ल ल, त्यसो भए चार प्लेट भात भनौँ अनि आधा प्लेट बाटा खाने।
साथीहरू फाइनल्ली हामी होमस्टेमा आइसक्यौँ। बाबु एकदमै पीडित भइसकिन्।
कति बजेसम्म भनौँ खाना?
चार थाल भात।
यहाँ के बिहे भयो जति कसरी आउँछ?
त्यो गाना बज्नेवाला हुँदैन
के ल्याउने के ल्याउने भएर मेरो पीडा सुन्दा
खाना त 11-12 बजीतिर बल्ल खाएर सुत्ने हो।
9:30 बजे लाग्छ।
नसुतेर यो पिकनिकमा गएर त्यो
हो
र त
पिकनिक स्पोटमा सुताएको
अनि
गाना हुँदैन है?
मैले।
9:30 बजेपछि केही गर्न पाइँदैन?
उनीहरू सुत्छ होला, हामी चाहिँ गएर पाइन्छ होला नि।
गाना हुन्छ कि हुँदैन?
होइन, खाना कि खाना किचन।
ए म त यहाँ 9:30 बजीसम्म बस्नु बस्दिनँ नि।
ल ल, खाना 9 बजीतिर खाम्ला।
तिम्रो किचन 10 बजे बन्द भयो जस्तै यहाँको किचन 9:30 बजे।
फाइनल्ली सक्सेसफुल भनेर हाल्नु न।
चटनी पनि पिन्नु रक्षा, चटनी पिन्दिनु भने
गाना हुन्छ कि हुँदैन?
ल्याएर रहेछ।
धनियाँ ल्याएको त मैले।
तैँले हाम्रो थुतुनो पनि देखेन, आफ्नो मात्रै देखाउँथे।
देखाएको छु कि बाबु मेरो यो भ्लग हो बाबु, मेरो भ्लगलाई सब्सक्राइब गरेको तिमीले
यहाँ पाइन्छ त अनि सबै।
गाना
युट्युबमा?
यस्तो ला
गर्ने
स्पिकर छ
छैन,
कति रुपियाँ भाडा?
माग्दिनु माग्दिनु बाब, मागौँ होइन?
त्यो सानोवाला म त ल्याउँथेँ नि त।
चाहिँदो रहेन त।
सोधिदिनु नि दिदी कति रुपियाँ हो?
ओ दिदी, यो के भन्छ अरे उसवाला ज्याकेट भन्दा पाल पर्छ है।
कति?
ओ यस्तो नलगाउ यो ज्याकेट,
न त्यो पोल पर्छ रक्षा, यो पेन्ट पनि मेरो नै पोल पर्छ।
500 त नै मिलाएर यसो दिनु न।
यस्तो धुवाले पो
ओ यस्तो भनौँ न,
त्यही त।
यो पेन्ट नै पोल पर्छ।
ओ यो ज्याकेट लाएर नबस्छ के।
त्यो अर्को जाकेट लाउ न, त्यो त मैले ल्याएको नि त।
ओइ
यस्तो गर्ने भनेको मैले त
त्यो ज्याकेट यति धेरै ल्याएको नि चाहियो
कस्तो?
यस्तो
त्यो उमा
यस्तो भन्ने गरी लगा।
फुल जस्तो
मैले टाढा भने आफ्नो दिदीबाट
बाबु मलाई नि हाले है यो भिडियोहरू। अब हामीलाई पनि देखा बाबा।
मलाई भन कामना
त मात्रै खाने होस्।
एउटा र गिलास ल्याऊ।
आयो खाउँ त ल।
हाम्रो अर्कोले
म आयो क्या। हामी सबैजना हेर्छौँ, बिजी छौँ के।
साथीहरू हाम्रो अब यस्तो भइरहेछ, म चाहिँ भेज हो, म चाहिँ मासु खाँदिनँ।
हाँसेको थुतु देखा।
अघि फोन नउठा नउठा भनिरहेको थिइन्।
अहिले स्यालले फेरि स्यालले आफ्नो साथी करायो भने कराउँछ उहाँ गरेर दिदी।
थाहा पाएन मैले कहाँ आएको छ र मेरोमा।
आछ बाबु फोन, फोन आछ बाबु।
रक्षा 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 होइन भयो, तिमी दुःख न, तिमी खाना मात्रै ध्यान दियो।
अरूसँग बोल्दा खास त
बाबु उयो यो दाँतलाई यसलाई के
हाल न।
लम्की नै।
साइलेरी भन ह्यात्तेरिका साइलेरी भन पहिला गरे
Why why why.
के भन्छ
ह्यात्तेरिका।
बाबु टोपी लगाएर आउँछु म।
हिमालय
के भयो?
गीत गाएर उहाँ राख्नु त उता।
तिमीलाई आउनु छिटो। तिमीलाई बोलिरहलाई।
हिमालय टोडेको खाऊ, हिमालय टोडेको।
दिदी नाच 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 न।
नाच्नु दिदी।
ओइ स्वस्ति जस्तो देखेको थिएँ यार मैले त बिन्तालाई त।
बल्लदेखि
स्वस्ति दिदीको
ए बा
त्यो उलाउनको अघि नको
कसले सोचे जस्तो देखेको होइन?
मैले बिन्तालाई अँ बल्ल देखेँ।
कसलाई बल्ल
बल्ल रे।
त्यस्तै छ यार मुख के जुम्ले हो क्या?
त्यही भएर त वरुण सरकोमा राखेको त।
बाबु उफ्र उफ्र
म जाने रे।
यहाँ छ क्या मसँग? अँ
नाचेको यो दिदी थियो।
पाइन्ट
भारती दिदी खाइ,
त्यो पाइन्ट त्यो कपडाहरू।
भारती दिदी खाइ, त्यो त हिमालय हो त।
नाच्ने होइन, अर्को गीत आउँछ, अर्को गीत।
सक्यो पैसा। अहिले गाना ठुलो बजाउन बाबु।
उताबाट हेर्नेले त बोला कहिले माया मोहनी लगाउने।
त्यो चुहार राम्रो थियो के?
सुनरी।
म त भिडियो हाल्ने हो के र तिमीहरू जेसुकै गर।
रुकुमै कटा, रुकुमै कटा।
गाइज हामी चाहिँ अब फाइनली सुत्नलाई मैले भ्लग इन गर्न बिर्सेछु, त्यही भएर गुड नाइट भन, गुड नाइट भन,
त्यो कालो राख न, जाडो भयो भने म त्यो लाउँछु नि त्यो टोपी।
good night,
सुन न,
ओर्ने कुरालाई
good night. हामी सुत्छौँ, हामी अब सुत्छौँ।
मर्छ नि त राक्षसले एउटा स्कार्फ पनि दिन मर्छ है।
Good night, have a sweet dream.
ल्याइराख नि।